यहाँहरू सबैजनालाई नमस्कार तथा स्वागत छ यो आफ्नै कथा युट्युब च्यानलमा। आज म यहाँहरूको अगाडि शिक्षकहरू दैनिक विद्यालय गइरहेका छन्, प्रत्येक पिरियडहरू पढाइरहेका छन् र पनि आशाजनक सिकाइ उपलब्धि नतिजा किन आइरहेको छैन भन्ने विषयमा म आफ्नो धारणाहरू प्रस्तुत गर्न उपस्थित भएको छु। त्योभन्दा अगाडि म यो आशा गर्दछु कि यो आफ्नै कथा युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनुहुनेछ। वास्तवमै हामी शिक्षकहरूले चाहिँ भने जस्तो नतिजा प्राप्त गर्न नसक्नुमा मलाई लाग्दछ, एउटा विद्वानले भन्नुभएको छ योजना बनाउनु भनेको आधा सफल हुनु हो। तर हामी शिक्षकहरू बिना योजना चाहिँ विद्यालयमा कक्षामा उपस्थित भएका छौँ। एउटा शिक्षकले जम्मा जम्मी वार्षिक रूपमा तीन प्रकारका योजनाहरू बनाउन आवश्यक हुन्छ। पहिलो हो वार्षिक शैक्षणिक योजना, annual educational plan, then unit plan, एकाइ योजना र त्यस पछाडि दैनिक पाठ योजना, डेली लेसन प्लान चाहिँ बनाउनु पर्ने हुन्छ। तर हाम्रो अभ्यासमा आजभोलि शिक्षकहरूले चाहिँ यो तीनवटै योजना बिना योजना चाहिँ कक्षा उपस्थित भएको कारणले गर्दाखेरि भने जस्तो नतिजा नआएको हुनसक्छ। यो आफ्नो मेरो व्यक्तिगत धारणा हो। अब यस पछाडि यो तीनवटै योजनाको कुराहरू चाहिँ यो एउटा भिडियोमा सम्भव छैन। प्रोपरली आज म यो डेली लेसन प्लान, दैनिक पाठ योजनाको बारेमा चाहिँ कुरा गर्न लागिरहेको छु। र यो दैनिक पाठ योजना चाहिँ कक्षा 10 का शिक्षा विषय लिएर पढ्दै गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू र कक्षा 12 को पेडागोजी सब्जेक्ट लिएर पढ्दै गर्नुभएको भाइ बहिनीहरूलाई यो काम लाग्ने छ। र दैनिक पाठ योजना भनेको के हो त? एउटा शिक्षकले कक्षामा प्रवेश गरेर आफ्नो विषयवस्तुलाई, आफ्नो व्यावहारिक उद्देश्यलाई कार्यान्वयन गर्न पूर्व बनाइने योजना चाहिँ दैनिक पाठ योजना हो। र यो दैनिक पाठ योजनाको पाँचवटा अङ्गहरू हुन्छन्। यो पाँचवटा अङ्गमा चाहिँ हामी शिक्षकहरू पूर्ण रूपमा चाहिँ क्लियर हुनु आवश्यक छ। नम्बर 1, अब्जेक्टिभ्स, स्पेसिफिक अब्जेक्टिभ्स, विशिष्ट उद्देश्य भन्ने हामी गर्दछौँ। यो उद्देश्य बनाउँदाखेरि चाहिँ हामीहरूले चाहिँ स्मार्ट थ्योरीमा बनाउन आवश्यक हुन्छ। स्मार्ट मिन्स हामीले दैनिक पाठ योजनामा बनाउने उद्देश्य चाहिँ स्पेसिफिक व्यावहारिक हुनुपर्दछ। यो जनरल भयो, ठुलो भयो भने यो सिकाइ उपलब्धि हुन सक्दैन। हाम्रो एक पिरियडमा वर्किङ our पनि भन्छ आजभोलि, अर्थात् पिरियड भन्दाखेरि 40-45 मिनटको, 40-45 मिनटभित्रमा हामी कुन उद्देश्य राखेर शिक्षण गर्छौँ र त्यो चाहिँ विशिष्ट हुनु पर्यो, त्यो चाहिँ प्राप्त योग्य हुनु पर्यो। जस्तै हामीले कक्षा 1मा चाहिँ पढाउँदैछौँ, टेबल पढायौँ अरे हामीले। कक्षा 1मा चाहिँ हामीले 2 एकान 2, 2 दुना 4 भनेर चाहिँ टेबल पढाउनु पर्नेछ। एउटा पिरियडमा चाहिँ हामीले 15सम्मको टेबललाई चाहिँ रिसाइट गर्ने, कण्ठस्थ गर्ने भनेर राख्यौँ भनेदेखि त्यो स्पेसिफिक विशिष्ट नहुन सक्छ। 40 मिनटमा हामीले एउटा 2 एकान 2 अर्थात् 3 एकान 3सम्म दुईवटा पढाउन सकिएला, त्यो किसिमले हामीले विचार गर्नुपर्ने। अनि मेजरेबल, ठ्याक्कै नाप्न सकिने, कतिको टेबल त 2 र 3को टेबल। एचिएबल, कक्षा 1मा अर्थात् 2मा हामी टेबल पढाउँछौँ 1 2 5सम्मको। जस्तै हामीले अब 9 कक्षामा गएर चाहिँ 1 2को टेबल पढाउने कुरा भएन, त्यहाँ गएपछि अलिक ठुलो किसिमका हिसाबहरू हुन्छन्। अनि चाहिँ रिलेभेन्स हुनु पर्यो र टाइम बन 40 मिनटमा सक्ने हुनु पर्यो। हामीले यसरी स्पेसिफिक अब्जेक्टिभ्स बनाउँदाखेरि specific, measurable, achievable, relevance, time बाउन्डभित्र हुने हुनुपर्दछ। सेकेन्ड पार्ट भनेको टिचिङ मटेरियल्स। हामी शिक्षकहरूले कुनै पनि कक्षा सञ्चालन गर्दाखेरि टिचिङ मटेरियल, शैक्षिक सामग्री आवश्यक छ। शैक्षिक सामग्रीले चाहिँ हाम्रो शिक्षण कौशललाई चाहिँ प्रभावकारी सफल बनाउने गर्दछ। तर हामी आजभोलि शिक्षकहरू बिना शैक्षिक सामग्री नै विद्यालय जाने कक्षा जाने गर्दछौँ। यो शैक्षिक सामग्री बनाउने झन्झट गरिरहँदैनौँ। तर शैक्षिक सामग्री चाहिँ हाम्रो स्पेसिफिक अब्जेक्टिभ्समा जे हुन्छ त्यो अनुसारको चाहिँ बनाउनु आवश्यक हुन्छ, किनभने त्यो हामी झन्झट लिइरहँदैनौँ। र शैक्षिक सामग्री how to made, कसरी बनाउन सकिन्छ र यसका प्रकारहरू कस्ता हुन्छन्, यो म फाल्टो भिडियोमा लिएर आउने नै छु। र तेस्रो रहेको छ टिचिङ लर्निङ एक्टिभिटिज, शिक्षण सिकाइ क्रियाकलाप। पहिला पहिला चाहिँ शिक्षण सिकाइ क्रियाकलाप चाहिँ स्टुडेन्ट सेन्टर, विद्यार्थी केन्द्रित हुनुपर्दछ। विद्यार्थीहरूलाई चाहिँ मोर पार्टिसिपेटर र उनीहरूलाई चाहिँ बढी कार्य दिएर उनीहरूलाई चाहिँ बढी इन्भल्भ गराएर चाहिँ सफल हुन्छ भन्ने थियो। तर अहिले त्यो सिद्धान्तभन्दा परिमार्जित सिद्धान्त आएको छ, I do पहिला टिचरले गर्ने, we do विद्यार्थीसँगै गर्ने, अनि त्यस पछाडि you do, अनि त्यस पछाडि विद्यार्थीलाई गर्न लगाउने। अहिले पहिला एउटा पार्टिसिपेटरी थ्योरी आयो, स्टुडेन्ट सेन्टर थ्योरी आयो, अहिले I do, we do, you do भन्ने नयाँ कन्सेप्ट आएको छ। यसलाई कार्यान्वयन गर्नु आवश्यक छ। र हाम्रो चौथो अङ्ग भने इभ्यालुएसन, मूल्याङ्कन। हामी प्रथम कुरो शिक्षकहरू उद्देश्य क्लियर भएर जाँदैनौँ, त्यो उद्देश्य अनुसारको शैक्षिक सामग्री बनाउँदैनौँ, उद्देश्य अनुसारको चाहिँ शिक्षण क्रियाकलाप गर्दैनौँ र शिक्षण क्रियाकलाप गरिसकेपछि उद्देश्य अनुसारको मूल्याङ्कन गर्दैनौँ। मूल्याङ्कनका पनि प्रकारहरू छ, कसरी गर्ने, के गर्ने, त्यसो मूल्याङ्कनको तौर तरिकाको बारेमा छुट्टै भिडियो बन्नेछ। तर हामीले हाम्रो दैनिक कक्षा सञ्चालन गरेपछि शिक्षण क्रियाकलाप सञ्चालन गरिसकेपछि मूल्याङ्कन गर्नु आवश्यक हुन्छ। र हामीले कक्षा छाड्ने बेला अन्त्यमा गृह कार्य अनिवार्य हुन्छ र गृह कार्य पनि उद्देश्य अनुसारको दिनुपर्ने हुन्छ। हामीले जे त्यो कक्षामा त्यो पिरियडमा जे उद्देश्य राखेका छौँ त्यो अनुसारको चाहिँ गृह कार्य हुनुपर्छ। तर हामीहरू पढाउँछौँ एउटा, शिक्षण क्रियाकलाप एउटा हुन्छ, अर्को गृह कार्य दिन्छौँ। गृह कार्यको अर्थ चाहिँ हामीले कक्षामा गरेको क्रियालाई स्मरण र उसलाई चाहिँ पुनरावृत्ति गराउनको निम्ति घरमा पनि त्यही कार्य गरोस् भनेर दिन्छौँ। गृह कार्यलाई हामीले प्रोजेक्ट वर्कमा परिणत गरेर पनि दिन सक्छौँ। यसरी हामी टिचरहरूले चाहिँ डेली लेसन प्लान बनाएर जाने र लेसन प्लानको पूर्ण पार्ट्सहरूलाई चाहिँ अवलम्बन गर्ने हो भनेदेखि हामीले राखेको व्यावहारिक विशिष्ट उद्देश्यहरू प्राप्त गऱ्यौँ भनेदेखि हाम्रो शिक्षाले राखेको लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र यो योजना बेगर हामी शिक्षकहरू कक्षा प्रवेश गर्नका कारणले गर्दाखेरि हामीले भने जस्तो नतिजा प्राप्त गर्न सकेका छैनौँ कि भन्ने मेरो व्यक्तिगत धारणा सेयर गर्न चाहन्छु। र अन्त्यमा पुनः यो आफ्नै कथा युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दछु। बाँकी म क्रमशः शिक्षा विषयमा चाहिँ आवश्यक पर्ने र त्योसँग रिलेटेड भिडियोहरू लिएर रेगुलर आउने अनुरोध गर्दछु। हस्, नमस्कार।